हुनुहुन्छ। सायद उहाँ युवा अवस्थामा हुँदै गर्दादेखि चितवनका मुद्दाहरूका बारेमा यहाँका नेतृत्वहरूले बाचा गरेका उहाँले बिर्सनु भएको छैन। आज कपाल फुलिसक्यो, तर पनि देशमा केही होला कि, नाति नातिना उमेरका मानिसहरू आज युवा नेतृत्वहरू आएका छन्, केही होला कि भनेर सुन्नलाई आउनु भएको छ, आश गरेर आउनु भएको छ। यो स्थिति साँच्चीकै पीडादायी स्थिति हो भन्ने मलाई लाग्दछ। म यहाँहरूसँग अरू त धेरै साथीहरूले पनि भनिसक्नु भएको छ, हाम्रो पार्टीका घोषणापत्रहरूमा आउँछन्, यहाँका घोषणापत्र सार्वजनिक हुने बेलामा अरू धेरै सार्वजनिक मञ्चमा हामीले भन्ने बेलामा हाम्रा कुराहरू हामी लिएर आउने नै छौँ। तर यति चाहिँ भन्न चाहन्छु, यदि यो देशमा कुनै कुराले गर्दाखेरि यो देश अगाडि नबढेको हो भनेदेखि एउटा सुशासन हाँक्न सक्ने नेतृत्व नभएको कारणले यो देश अगाडि नबढेको। जब नेतृत्वमा इमान रहन्छ, जब नेतृत्वले म देशमा सुशासन कायम गर्छु भन्ने अठोट राख्छ, जब नेतृत्वले सबै नागरिकलाई समान व्यवहार गर्न थाल्छ, नातावाद कृपावाद छोडेर सबै नागरिकहरू समान हुन् भन्ने भावनाका साथ अगाडि बढ्छ, समाज विकास हुनको लागि त्यति हामीले धेरै लामो पर्खिनु पर्दैन। यो बिग्रिएको कसरी बिग्रिएको तपाईँ हाम्रै आँखा अगाडि देखेका छौँ। नेतृत्व वरिपरि सीमित व्यक्तित्व र तिनै सीमित घेराभित्र समाजका धेरै मानिसहरूलाई अन्यायमा राखेर त्यसका व्यावसायिक फाइदा लिने हुने व्यक्तित्वहरूले गर्दाखेरि यो समाजको नेतृत्व विचलनको बाटोमा गएको हो भन्ने कुरा स्पष्ट छ। म तपाईँहरू जस्तै सामान्य परिवारको छोरी हुँ, नेपाली जनताको छोरी हुँ। त्यसकारणले यहाँ उपस्थित हुनुभएका तमाम आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरूमा म आग्रह गर्न चाहन्छु, यसपटक देशले नै परिवर्तन गर्ने हुटहुटी बोकेको छ। जेनजी युवा साथीहरू, हिजो भर्खर शहीद दिवस थियो, जेनजी युवा साथीहरूले यो देशमा भ्रष्टाचार भयो है, नेताहरूले भ्रष्टाचार गरे, नेताहरूले भ्रष्टाचार गर्दैन, गर्न पाउनुहुन्न, खबरदार भनेर शान्तिपूर्ण आन्दोलन गर्न उभिएका कलिला भाइ बहिनीहरूको छातीमा गोली लागेको छ। त्यो स्थिति यसै निर्माण भएको होइन। यो देशमा शासन गर्नेहरूलाई के लाग्यो भने हाम्रो हातमा शक्ति छ, शक्ति भएपछि कसैले हाम्रो विरुद्ध बोल्न पाउँदैन भन्ने लाग्यो। बोल्नेहरूलाई कुन नियति हुन्छ हामी देखाइदिन्छौँ भन्ने किसिमको सोच आएको हुन सक्छ, विविध कुराले हुन सक्छ। यो कुरा नबोल्नुहोस्। युवा जेनजी साथीहरूले जुन किसिमले यो देशमा परिवर्तन गर्नको लागि खबरदारीको लागि आवाज उठाइरहनु भएको थियो, खबरदारीको बदलामा उहाँहरूलाई गोली मिलेको इतिहास हामीले बिर्सनुहुन्न। अस्ति भर्खर मात्र भएको कुरा हो। चुनाव 84मा हुँदै थियो, 84को चुनाव 82मा आइपुगेको छ। जेनजी युवा साथीहरूले 84 हामी पर्खिँदैनौँ, 82मा चुनाव हुनुपर्छ भनेर उहाँहरूले माग गरे बमोजिमको चुनाव हुँदैछ। यदि युवा पुस्ताहरूले, हाम्रा कलिला भाइ बहिनीहरूले छातीमा लागेको गोलीको जुन स्थिति सिर्जना भयो, त्यसमा हामी नेपाली जनताहरूले अब निर्वाचन हुँदै गर्दाखेरि पुरानै नेतृत्व, पुरानै शैलीको चोइस हामीले गर्यौँ भने, पुरानै शैलीको चाहिँ हामीले छान्ने काम गर्यौँ भने जेनजी साथीहरूले के प्राप्त गर्नुहुन्छ? उहाँहरूलाई लागेको गोलीको के हामीले नयाँ परिवर्तन दिन सक्छौँ? त्यसकारणले यो अभिभारा तपाईँ हामी सबैजनासँग छ। चुनाव मार्फत यो देशले अहिले निकास खोजेको छ। निकासको लागि चुनाव अपरिहार्य छ र क्रान्ति भनेको सधैँभरि आन्दोलन गरिरहन पर्दैन, सधैँभरि विद्रोह गरिरहनु पर्दैन, सडकमा देखिरहनु पर्दैन। नेपाली जनताले चाहँदाको दिनमा मतपत्रको परिवर्तनबाट पनि यो देशमा क्रान्ति सम्भव छ भन्ने कुरा तपाईँहरूले देखाउनुपर्छ। त्यसको लागि यसपटक तपाईँहरूले मत परिवर्तन गर्नुपर्छ। दुईटा मतपत्र आउँछ, त्यो दुईटा मतपत्रमा घन्टे चुनाव चिन्हमा तपाईँहरूले मतदान गरेर बहुमत दिलाएर यो देशलाई निकास दिनुपर्छ। म आग्रह गर्न चाहन्छु। शुक्रनगर।